ओली अमेरिका उड्नुभयो,
केपी ओलीले त्यहाँ गएर के भन्लान् भनेर हामी यहाँ आत्तिएर केही कुरा हुन्छ र? कुन कुन दुर्गा प्रसाईलाई चाहिँ गिरफ्तार गर्ने हो त केपी ओलीले? टुनिखेलमा गयो ती दुध काट्छन्, दरबार मार्गमा गयो ती दुध काट्छन्, भजन मण्डलीहरूलाई कन्सर्टको नाममा उफारेर रवि लामिछानेलाई जय जयकार गर्नको लागि यो राष्ट्रिय भेला भएको रहेछ भन्ने कुरा नाङ्गै देखियो। दुर्गा प्रसाईका शैलीहरू पनि त्यतिकै आपत्तिजनक छन्। अब म के गर्न सक्छु यसमा? गगन थापाहरूले नै शेरबहादुर प्रधानमन्त्री भन्न थाले। त्यस्तो गर्नेलाई त नुन चुक्ला र खाल्डोमा पुर्नुपर्छ भन्थे वामदेव।
तपाईँसँग भेट पनि भयो हिजो, के रहेछन् वामदेवको प्रतिक्रिया, के पाउनुभयो डाक्टर साहब?
जय जयकार चाहिँ दरबार मार्गमा हुन्छ। केपी ओली दुधकारिन्छन्, बालेन शाह जिन्दाबाद भन्छन्। केपी ओलीले त्यहाँ गएर के गर्लान् भनेर हामीले यहाँ उतानो टाङ लाउनुभन्दा पर्खेर हेरौँ के गरेर आउँदा रहेछन्। जे गरे पनि मलाई लाग्छ हामी विमानस्थलमा ढोग्नै जान्छौँ केपी ओलीलाई। प्रचण्डलाई नै हराएर आएका हुन् प्रकारान्तरले रवि लामिछाने भागेर पो त भिडेको भए के हुन्थ्यो त?
भागेर हो।
आसोपाका चाहिँ सचेत कार्यकर्ताहरू एक शब्द पनि बोल्दैनन् भने त्यो राष्ट्रिय भेलाको केही औचित्य रह्यो त? अब घन्टी बजाएर रविको जय जयकार गरेर त्यतिका मुद्दाहरूलाई चाहिँ अनदेखा गरेर पनि कुनै राष्ट्रिय भेला हुन्छ त्यो?
फरक नामको अर्को एसपीपी सम्झौता गरिँदैछ अमेरिकामा,
जहाजमा चढिसकेपछि पल्टेला कि अवतरण गर्ला भन्नतिर चिन्तन गर्न थालियो भने त
आकाशमै बौलाइन्छ।
के उपाय रहन्छ र होला? स्वयं चितवनबाट भागेर गोर्खा पुग्नु पर्यो। अब अर्कोचोटि बाबुराम आफै भिड्ने होला, त्यसपछि कहाँ जाने, टिबेटतिर लाग्ने हो कि भन्दैको छु मैले। त्यही क्रममा सायद उनले रवि लामिछानेसँग सहकार्य गरे, क्लिन चिट पाए भन्छ अभियुक्त, दण्डित छ भन्छ छानबिन समितिको अध्यक्ष। मेरो जीवनै वास्तवमा दुःखको भुमरीमा हालिदिए कि तिनीहरूले जसलाई मैले जीवनमा सबभन्दा ठुलो सहयोग गरेँ। ठमेल र बागबजारमा नाङ्गो नाच नचाउनेहरू मन्त्री छन् भनेर सुनिन्छ। एउटा ज्यानमारा कहाँ हो त्यसले त तीव्र प्रतिकार भएपछि राजीनामा दियो भन्ने पनि सुन्यौँ। अब कसले कसलाई राजीनामा दिन लाउने त? बरु दीपक मनाङेले भइगयो तिम्रो खान्न भन्थे बरु। यी त दीपक मनाङे जति पनि भएन। दुर्गा प्रसाईको पनि हामीले कुरा सुनिरहेछौँ होइन?
देउवालाई एक सनक हुने बित्तिकै यो सरकार ढलिहाल्छ भन्दैछन् उनी।
भनेपछि त उनीहरू पनि सरकारमा मात्रै छन्। हिजो मैले बुढो गोरुले गाई ओगटेर सन्तान उत्पादन अब सम्भव छैन क्या, यो खेल अब छोड्नुपर्छ। विदेश भ्रमणमा पनि आसक्त छैनन् क्या उनी, यसको फाइदा उनलाई नै हुन्छ नि त। अब ती डिपुटी मेयर भन्ने चाहिँ पुगिसकिन् फेरि न्युयोर्क, बुझ्दै बुझ्दैनन् क्या उनीहरू।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
ओली अमेरिका उड्नुभयो, अमेरिकामा ओलीले राष्ट्रसङ्घमा के सम्बोधन गर्छन्, कस्तो बोल्लान् भन्ने पनि ओलीको बोल्ने शैली हेरेर मानिसहरू, बौद्धिक वर्ग, नागरिक समाजका मान्छेहरू अलि डराइराखेको स्थिति पनि छ एकातिर भने, अर्कातिर फरक नामको अर्को एसपीपी सम्झौता गरिँदैछ अमेरिकामा, त्यसमा पनि ओलीले हस्ताक्षर धस्काएर फर्किने कार्यक्रम छ भन्ने खालका टिप्पणीहरू पनि सुनिए। विभिन्न खालका आशंका, त्रास र चर्चाहरू उठेका छन्। डाक्टर साहबले कसरी लिनुहुन्छ यी विषयलाई? ओलीको भ्रमण
अब यो सब त गर्न पाइँदैन, किनभने वैधानिक तरिकाले चुन्ने र एउटा मान्छेलाई मुलुकको कार्यकारी बनाउने अनि ती ओलीले अमेरिकामा गएर के गर्लान् भन्नेमा डिबेट गरियो भने त त्यसको के अर्थ बन्छ र? केही पनि अर्थ बन्दैन। अब जे गर्छन् उनले त्यो कुरा हामीले चाहिँ सहनुपर्छ। त्यसमा मैले त बट्टिफको कुनै पनि गुन्जाइस छैन। जहाजमा चढिसकेपछि पल्टेला कि अवतरण गर्ला भन्नतिर चिन्तन गर्न थालियो भने त
आकाशमै बौलाइन्छ।
के उपाय रहन्छ र होला? एकचोटि म कहाँ हो, दिपालबाट कि कहाँबाट चाहिँ प्लेनमा चढिरहेको थिएँ, छेउमा एकजना के दिपकोटा कि के भन्ने लेडी चाहिँ सिटमा बसिराखेकी थिइन्। अनि उनी एकदम एकदम कुनै भगवानको नाम जपे जस्तो सुनियो, हे भगवान, हे पशुपतिनाथ, हे भगवान, हे पशुपतिनाथ भनेको सुनियो। यसो भरे सुनेको त उनको चाहिँ पुकारा त्यो रहेछ। अब जहाजमा चढेपछि त अब स्वभावत मन आतङ्कित हुन्छ, बम्पिङ गऱ्यो भनेदेखि त झन् डराइन्छ पनि, सारा कुराहरू हुन्छन् नि त। तर उनी चाहिँ पशुपतिनाथलाई चाहिँ आराधना गरिदिरहेछन्, हे पशुपतिनाथ, हे पशुपतिनाथ, हे भनेको भने क्या उहाँदेखि यहाँसम्मै। त्यो भन्दैमा त्यो जहाज सुरक्षित हुन्छ भन्ने छ त? त्यो त नियति हो, त्यसलाई चाहिँ धैर्य गरेर धारण गर्नुपर्छ।
अब हामीले पनि जय हे पशुपतिनाथ भन्दै बस्दै गर्ने हो डाक्टर साहब।
भनेर केही हुँदैन क्या। मेरो भनाइ चाहिँ भनेर जुन अहिले हामीले भन्छ त्यो जय पशुपतिनाथ हो, हुन्छ त त्यसबाट केही? जस्तो म अस्ति चाहिँ चार धाममा निस्केँ क्या, यहाँदेखि डोलेश्वर, त्यहाँदेखि प्लानचोक भवती, त्यसपछि दोलखा भीमसेन हुँदै म कालिन्चोक पुगेँ। कालिन्चोक यति माथि हाइटमा रहेछ कि सबै पृथ्वी तल देखिँदो रहेछ त्यहाँबाट। अब के माग्ने त कालिन्चोकसँग? मसँग त माग्नु केही छैन, मलाई प्रमोसन हुनु छैन, मन्त्री कसरी भइन्छ भन्ने पनि मलाई थाहा छ, यहाँ मागेर पार लाग्दैन, तर केही न केही त माग्नु पर्यो भन्ने सोचाइ आइसकेपछि मलाई चाहिँ दुई चारजना मान्छेले यो विधि व्यवहारमा साह्रै सताए, दुःख दिए क्या। मेरो जीवनै वास्तवमा दुःखको भुमरीमा हालिदिए कि तिनीहरूले जसलाई मैले जीवनमा सबभन्दा ठुलो सहयोग गरेँ। हे प्रभु तिमी छौ भने यिनीहरूलाई सद्बुद्धि फर्काइदेऊ न भने। यहाँ काठमाडौँमा आए, के छ तिमीहरूको हिसाब किताब भन्दा उनीहरू त्योभन्दा खराब भएर गए
बुद्धि फर्केको देखिएन।
भने त हुँदो रहेछ नि त। त्यस्तै हो, ओली त्यहाँ गए, एसपिपीमा सही नगरून्, त्यो युएनमा संयमित भाषण गरून् भनेर पहिल्यै भाषण तयार छ। उनको काम त्यहाँ गएर पढेर सुनाउने मात्रै हो।
त त्यो गरिदिँदैनन् कि ओली त सनकका भरमा चल्छन्, यो कागज सागज पढिदिने भनेर बा गिरिजा तालले दिने हुन् कि भन्ने मान्छेलाई डर छ डाक्टर साहब। अहिले
अब दिए भने त्यो पनि खप्नुपर्छ। गिरिजाले त्यही गरे, हामीले खप्नु पऱ्यो कि परेन?
दिएको त्यही भयो।
त्यसकारण यी सब कुराहरू उनीहरूलाई त्यहाँ पुर्याउनुभन्दा पहिला सोचिने कुराहरू हुन्। अब उनलाई पुर्याइसकेपछि हामीले सोच्नुको केही पनि अर्थ छैन। अब एसपिपी उनीहरूले चाहे भने एसपिपी हामीले रोकेर रोकिन्छ। ल एमसिसीकै कुरा गरौँ न। अब एमसिसी ठ्याक्कै गर्यो माओवादीले। अहिले सबभन्दा ठुलो अभियान, अहिले पनि माओवादीका महासचिव देव गुरुङको सबभन्दा कडा अडान छ एमसिसीलाई लिएर, साम्राज्यवाद हो त्यो भन्छन्, त्यही गाडीमा चढेका छन्।
हिजो किच्चा किच्चा गर्दै फेरि टाउको फुटाउँदै उहाँ गएर सदनमा व्याख्यात्मक टिप्पणी ल्याएर सही ठोक्ने त उक्साउने त उनै हुन्, विकल्प खोज्ने त फेरि देव गुरुङ पनि हुन् नि त्यसमा एउटा।
त्यही मैले उनले त इन्टायरली त्यो एमसिसी भनेको चाहिँ माओवादीले गरेको कुरा हो र एमसिसीको उच्चतम भनेको एसपिपी हो, कसैले रोकेर त्यो एसपिपी रोकिँदैन। अनि हामीले यहाँ पशुपति आराध्य देव पशुपतिको पुकारा गर्दैमा केपी ओली सुध्रिन्छन् र उही मलाई दुःख दिने र मैले आराधना गरेर सुधार नआउने र केपी ओलीले के भन्छन् भनेर यहाँ छाती पिट्ने कुरा एउटै हो। जे उनीहरूले सोचे, अब जसलाई सबैभन्दा सहयोग गरियो त्यसले नै सबैभन्दा पीडा दिने भनेको कल्पना गर्न सकिने कुरा हो। अब त्यही जुन छोराछोरीलाई आफूले जन्मायो तिनीहरूले नै सबभन्दा पीडा दियो भने के हुन्छ त? त्यो कल्पना गर्न सकिने कुरा हो, तर भइरहेको हुन्छ। अब ऊ देख्नु भएन त्यो चाहिँ सिके राउतको, हेर त म छक्क पऱ्यो, भयङ्करको वैज्ञानिक यस्तो अमेरिकाबाट भन्थे क्या, मलाई यस्तो पनि हुन्छ र भने जस्तो लाग्थ्यो। ल हेर्नु त अहिले कहाँ आएर झगडा उनीहरूको टुङ्ग्यो। त्यो स्वास्नीले के भन्यो भने मलाई कसरी राखेको थियो यसले भन्ने कुरा तपाईँले मेरो नाम सुन्नुभएको थियो अहिलेसम्म भनी, त्यसले वास्तवमा सुनेको थिएन, त्यसको अनुहार पनि देखाएको थिएन। 10 दुनियाँ भनेर चाहिँ डिभोर्सको मुद्दा फाइल गरिसकेपछि सबैको कान ठाडो भयो यो विषय के हो भनेर। हिजोदेखि चाहिँ के कुरा एक्सपोज भयो भने उनीहरूको पारिवारिक द्वन्द्व चाहिँ चर्को थियो। त्यसको वास्तविकता अर्कै के थियो भनेदेखि सिके राउतले पूर्णतः आफ्नो विकल्प यहाँ खडा गरिसकेपछि मात्रै यो डिभोर्सको केस फाइल गरेका थिए उनले। यो उनको वैकल्पिकतालाई वैधता दिन उनले आफ्नो शक्तिलाई दुरुपयोग गरेर यो गरेको यो हरकत हो। तर ती महिला दुधले नुहाएकी थिइन् होला त हामीले भन्न हुँदैन, किनभने उनका पनि किन त्रुटि त जम्मैसँग हुन्छन् नि त। जुन किताबको मैले हिजो त्यहाँ समीक्षा गरेको थिएँ एकाडेमीमा, अमेरिकी इतिहास र संविधान सम्बन्धी, त्यो किताबको सुरुमै एउटा अमेरिकी बौद्धिकको एउटा टिप्पणी रहेछ क्या त्यहाँ। त्यहाँ के थियो भनेदेखि जुन घरमा रात दिन कलह हुन्छ त्यो घरको अवसान अवश्यम्भावी छ भनेर लेखिएको रहेछ क्या त्यहाँ। राष्ट्रको कुरा पनि त्यही हो, जुन समाजमा समूहहरूका बिचमा कलह भइराखेको हुन्छ त्यो राष्ट्रको अवसान अवश्यम्भावी छ। कति वैज्ञानिक कुरा हो त त्यो। त त्यो कलहलाई कसरी न्यूनीकरण गरेर दिगो शान्तिको परिवेश निर्माण गर्ने, घरको कुरा पनि यही हो, रात दिन झगडा गरिरहने अनि त्यो घरको कल्याण कसरी हुन्छ त? सम्भवै छैन त्यो कुरा।
त्यसकारण यी सानातिना कुराहरू हुन्, तर तिनीहरू नियतिको रूपमा छन्, हामीले झेल्नुपर्ने हुन्छ, झेल्नुको विकल्प हुँदैन। अब केपी ओली भन्छन्, अर्को शेरबहादुर भन्छन्, उनीहरूलाई त हामीले अनेकचोटि परीक्षण गरिसक्यौँ त, उनीहरूमा सुधार र हेरफेरको सम्भावना छैन। त्यो अब हामीले भनेर हुन्छ त? जनता जनता चुनेर पठाउँछ, पार्टी पार्टी चुनेर पठाउँछ, अनि भीमरावलाई हामीले सेम्पति दिएर हुन्छ त? अब यस्ता छन् यिनीहरू। अहिले चाहिँ रवि लामिछानेको कुरा गरौँ न, कति प्रश्न छन् त रवि लामिछानेमाथि, त्यहाँभित्रको एकजनाले पनि यो के हो भनेको छैन। ल
ए हाँस्ने रमाउने अझ यो त के हो र हाम्रा लागि भने जस्तो खालको प्रस्तुति छ।
अब उठाउन खोज्यो प्रश्न, कुमुद ढकाल, मुकुल ढकाल, उसैले डाँडा कटाइदिए। अब के लाग्छ त? एकजना मान्छेले यो त राम्रो हुँदैन भन्यो त त्यहाँभित्र।
मुकुल बाहेक अर्को देखिएन,
अनि त्यस कारणले यस्तो कुराको पछाडि लागेर पार लाग्दैन। यो सब नियति हो, हामीले झेल्नुपर्छ, कुनै उपाय छैन। 250 वर्ष राजालाई झेलियो, राजा महाराजा पनि त किसिम किसिमका थिए नि त, सबै त झेल्नु पर्यो है, विष्णुको अवतार भनि नै रह्यौँ हामीले।
किसिम किसिमका थिए।
उहाँ योद्धा कालापानीमा कुमाउँ गढवालमा काटिएको हुन्छ, यहाँ ऊ विधवा रानीको चक्कर काटिरहेको हुन्छ, तर कसैले पनि प्रश्न उठाएन नि, त्यो गलत थियो नि त, गलत त त्यसैको पराकाष्ठा वंश विनाश थियो। सुरुदेखि यो ठिक छैन भनिदिएको भए त्यो चिज वंश विनाशसम्म पुग्ने नै थिएन नि त। यहाँ अहिले ओलीहरूको कुरा पनि त्यही हो, सुरुदेखि नै पार्टी पद्धतिबाट जाउँ, माओवादीकै कुरा गरौँ न, त्यो पार्टी पद्धतिबाट गएको भए अहिले किरण वैद्यहरू चाहिँ माग्ने हुन्थे त, बादलको त्यो हालत हुन्थ्यो, टोपबहादुर जेलमा पुग्नु पर्थ्यो, त्यहाँबाट सुन व्यापारी नवयुवराजहरू पैदा हुन्थे। किनभने रक्तचन्दन माओवादीले योजनाबद्ध गरेको थियो, चन्दा फिरौती अपहरण माओवादीले ल्याएको संस्कार हो, यहीलाई कपी गरे मधेसवादीहरूले। अहिले के भयो त? अब उपेन्द्र यादव हराए, कहाँ छन् त उपेन्द्र यादव अहिले? मातृका यादव कत्रो कत्रो कुरा गर्थे त, के भयो त मधेसको उत्पीडन अहिले? हिजो एउटा कार्यक्रममा चाहिँ प्रभु शाहसँग थिए, यो संविधान भनेको विदेशी एउटा स्वार्थका लागि ल्याइएको हो, यसलाई नफाल्दासम्म उत्पीडित जाति जनजातिले राहत पाउँदैनन् भनेपछि त जिरो भयो नि त। फेरि उनीहरू के भन्थे भने संविधान सभा, गणतन्त्र, धर्मनिरपेक्षता माओवादीका खास उपलब्धिहरू हुन् भन्थे।
आज उनी माओवादीमा भएका भए त्यही भन्थे फेरि।
अनि
अहिले छोडेर म स्वतन्त्र हुनु परेकाले मात्रै उनको यो रोइलो आएको हो, सबैलाई थाहा छ नि त्यो कुरा।
त भनेपछि के बस अब केबाट यसलाई समाधान गरौँ त? ल यिनलाई एउटा प्रवृत्ति मानौँ भने लोकेन्द्र विष्ट के गर्दैछन् त दाङमा? फेरि उनको चाहिँ रोइलो के हो त? फेरि तारन्तार जनयुद्धलाई बेचेर खान पाइन्छ भन्दैछन्, कुरा त जिनियन हो। तर उनले दाङमा गएर चाहिँ ड्रागन फ्रुटबाट आत्मसन्तुष्टि लिने कि प्रचण्डको मनपर्दीलाई तीभित्र बसेर चाहिँ प्रतिकार गर्ने त के गर्ने त? जनतालाई अन्यल भयो नि त। यो नियति हो, झेल्नुपर्छ। केपी ओलीले त्यहाँ गएर के गर्लान् भनेर हामीले यहाँ उतानो टाङ लाउनुभन्दा पर्खेर हेरौँ के गरेर आउँदा रहेछन्। जे गरे पनि मलाई लाग्छ हामी विमानस्थलमा ढोग्नै जान्छौँ केपी ओलीलाई। म आज चाहिँ न्यु रोडमा चाहिँ बालेनको कीर्ति हेर्न भनेर गएँ, यति प्रोपेगेन्डा देखेँ मैले, यति प्रोपेगेन्डा देखेँ, त्यहाँ त लाली गुराँस फुल्न थालिसक्यो कि भने जस्तो भावना मेरो दिमागमा आएपछि पुगेँ त्यहाँ। उस्तै छ फेरि त्यहाँ त अलिकति प्रयास गरिरहेको इत्यादि चाहिँ देखियो, भएको त केही पनि छैन। तर मान्छेको जय जयकार देख्दाखेरि म प्रफुल्लित भएको थिएँ के वास्तवमा त्यस्तै हो कि क्या हो भनेर पुगेँ, उस्ताको उस्तै रहेछ विषय त। प्रयास हुँदैछ तर तत्काल केही भइगएको त छैन। केरलामा छन् अरे बालेन शाह जय जयकार चाहिँ दरबार मार्गमा हुन्छ, केपी ओली दुत्कारिन्छन्, बालेन शाह जिन्दाबाद भन्छन्। अब ठिक्क गुणगान गाउँदा पनि ठिक्क गाउने हो क्या, कसैलाई पनि देवत्वकरण गर्ने पनि होइन, राक्षसीकरण गर्ने पनि होइन। मान्छे राक्षस पनि हुँदैन, देवता पनि हुँदैन, मान्छे बस मान्छे हुन्छ। मान्छेका केही कुराहरू राम्रा हुन्छन्, केही कुराहरू नराम्रा हुन्छन्। यदि राम्रा कुराहरू बढी छन्
होइन, मान्छे राक्षस जस्ता पनि हुँदा रहेछन् नि डाक्टर साहब। आशिष देउलाले त्यो कुरा देखाएर प्रमाणित गर्यो नि।
नेपाली सुगर ड्याडी भन्ने एउटा अहिले चर्चामा छ। अब त्यो राक्षस हो कि मान्छे हो?
अब त्यो त मान्छे हो, तर मानवीय आवरणको राक्षसी चरित्र मात्रै हो त्यो। पूर्णत राक्षस भनियो भने फेरि त्यो एउटा अपवाद पनि हो। कतिपय घटना समाजशास्त्रमा 100% भन्ने कुरा केही पनि हुँदैन, विज्ञानमा मात्रै त्यस्तो कुरा हुन्छ। समाजमा चाहिँ एब्सोल्युट भन्ने कुरा केही पनि हुँदैन, रिलेटिभ मात्रै हुन्छ। त्यो एउटा प्रवृत्ति हो, त्यो एउटा व्यक्तिमा चाहिँ त्यस्तो देखियो, म जस्तो पनि हुन सक्ने भए। तर केपी ओली व्यक्ति होइनन् नि, केपी ओली त एउटा समूहलाई प्रतिनिधित्व गर्ने, एउटा विचारलाई प्रतिनिधित्व गर्ने समष्टि हुन् नि त केपी ओली भनेको त। यो देउला भन्ने चाहिँ व्यष्टि हो, केपी ओली भनेको त समष्टि हुन् नि त। 95% सचेत कार्यकर्ताको मत पाएर एमालेलाई नेतृत्व गर्छन् नि त उनी। अब माकुने कस्ता हुन् भन्ने प्रश्न यहाँ उठ्छ। के बुझेर माकुनेले त्यो पार्टी फुटाएका थिए त? हिजो पार्टी फुटाउनेलाई दुत्कार्नुपर्छ भन्ने सिद्धान्त माकुनेकै हो। त्यस्तो गर्नेलाई त नुन चुक्लाएर खाल्डोमा पुर्नुपर्छ भन्थे वामदेव, जो त्यही पार्टीका उपमहासचिवसम्म पनि थिए। के हुन् त वामदेव?
तपाईँसँग भेट पनि भयो हिजो, के रहेछन् वामदेवको प्रतिक्रिया, के पाउनुभयो डाक्टर साहब?
होइन, वामदेव
उनी अझै पनि वाम एकता भनेर गराउनुपर्छ भनेर एकता महाअभियान गठन गरेर हिँडेका छन् वामदेव।
उनले चाहिँ त्यहाँ त्यही कुरा भन्थे, मेरा जीवनका दुईटा लक्ष्य थिए, एउटा लक्ष्यमा म सफल भएँ, अर्को लक्ष्यमा म असफल भएको हुनाले आज मेरो पतन भयो भने उनले प्राप्त गरेको लक्ष्य चाहिँ गणतन्त्र अरे, त्यसमा उनी सफल भए अरे। अब
त्यही गणतन्त्रमा उनी पतन हुनुलाई कसरी लिने त?
त्यसलाई चाहिँ नियति मान्नुपर्ने भयो, किनभने अब उनले भनेको त्यो कुरामा पनि पूर्णता त छैन, किनभने उनी पनि राजालाई गएर त ढोग्ने मध्येमै थिए, त्यति बेर गणतन्त्रको स्मरण भएन, राजाकै प्रधानमन्त्रीको सपना पनि साँच्थे उनी। त्यो त एउटा वस्तुनिष्ठ हुनु पर्यो नि त, अभिव्यक्तिमा पनि सच्चाइ हुनु पर्यो नि त। त्यसपछि दोस्रो उनको लक्ष्य चाहिँ बाँकी नै छ अरे, 100 वर्ष पुगेपछि पनि त्यस्तो भयो र म ब्रह्मनालमा पुगेपछि पनि वाम एकता भयो भन्ने सुने भने जुरुक्क उठ्छु भन्दै थिए भड्डा। उनको दोस्रो सपना चाहिँ त्यो अरे, त्यो प्राप्तिको बाटोमा हिँड्दा म अवसान भएँ भने।
डाक्टर साहब, यो अवसानको बाटो, विग्रहको बाटो, समृद्धिको बाटो सधैँभरि भन्ने बाटा र गर्ने बाटाहरू हुन्, राजनीतिमा त्यो देखिआएको कुरा नै हो। तर अहिले पछिल्लो बाटो नेपाली काङ्ग्रेसभित्र पनि नयाँ बाटो तय हुँदैछ। त्यहाँ काउसो हाल्न प्रचण्ड सफल भए भन्ने चर्चा पनि अहिले आइराखेको छ। छोरी पठाएर आर्जोको ड्युटी गरिराखेका छन् प्रचण्ड। शेखरलाई बोलाएर तातो चिसो खुवाउँदै गगनलाई समूहबाट आउट गर्न पनि उनी सफल भए। त्यही कारणले गगनले देउवातिरै मुख फर्काउनु पर्ने स्थिति भयो भन्ने चर्चा पनि अहिले बजारमा छ। यो काङ्ग्रेसभित्रको खेलोमेलो र अहिलेको स्थिति, प्रचण्डले काउसो हाल्न सफल भए भन्ने विषयको चर्चा र आर्जुको ड्युटी गरिराखेका प्रचण्डका छोरीहरूको स्थिति, यी कुराहरू जो आइराखेका छन् यी चाहिँ ओली फर्किँदा नफर्किँदै अर्को सरकार बनाउने घटनाक्रमका पूर्व लक्षणहरू हुन् भनेका छन् मान्छेहरूले। तपाईँ के भन्नुहुन्छ?
अब यी त मैले भने यो पनि नियतिसँगै जोडिन्छ, किनभने प्रचण्डले पनि त हिजो बालुवाटारमा शेरबहादुरसँग बैठक बसे, लन्चपछि फेरि बसौँला भनेर छुटेका प्रचण्ड एकैचोटि केपी ओलीको प्रधानमन्त्री भएर बजारमा प्रकट भए। त्यसलाई के भन्ने त? हिजैदेखि चलिआएको कुरा छ। किनभने त्यसपछि खुमलटारमा जसरी अहिले चाहिँ प्रचण्ड कहाँ गएर चाहिँ धरना दिने अथवा आर्जु कहाँ गएर धरना दिने हरकतहरू हामी सुन्छौँ, त्यस्तो त त्यहाँ पनि गर्थे। मन्त्री बनाइदिनु पर्यो भनेर त्यहीँ पुग्थे मान्छेहरू। त्यसकारण मैले के भनेको छु भनेदेखि अवसरवादीको कुनै निष्ठा पनि हुँदैन, कुनै चरित्र पनि हुँदैन, कुनै आदर्श पनि हुँदैन, कुनै इमान पनि हुँदैन, कुनै जमान पनि हुँदैन, केही पनि हुँदैन। यिनीहरूको त्यस्तो कुरा केही पनि छैन। त्यस्तो भयो भने पनि अनौठो हुँदैन, भएन भने पनि अनौठो हुँदैन। अब के हुन्छ त्यो हामीले पर्खेर हेर्नुपर्छ।
अब भन्यौँ नि हामीले अघि केपी ओलीको कुरा, अब केपी ओलीले त्यहाँ गएर के भन्लान् भनेर हामी यहाँ आत्तिएर केही कुरा हुन्छ र? हुँदैन। त्यसकारण यो नियति हो, नेपाली राजनीतिको नियति हो, यसलाई हामीले झेल्नुपर्छ, सामना गर्नुपर्छ, कुनै पनि विकल्प यसमा बन्दैन।
डाक्टर साहब, यो विकल्प बन्दैन भनेर चुप लाग्ने स्थिति पनि छैन। अब असन्तुष्टिका स्वरहरू पनि सुनिएका छन्। एकातिर संविधान नमान्नेहरूको असन्तुष्टिको स्वर छ, अर्कातिर मान्नेहरूभित्र पनि सुधारको आवश्यकता छ भन्ने कुराको स्वर छ, अर्कातिर समग्र अदल बदल गर्नुको विकल्प छैन भनेर कराउने दुर्गा प्रसाईहरूको स्वर पनि छ। तर यी कोही पनि सङ्गठित हुँदैनन्। यसको कारण के हो?
यसको कारण के भने कोही पनि लक्ष्यमा चाहिँ केन्द्रित छैन, स्वार्थमा केन्द्रित छ। दुर्गा प्रसाईको पनि हामीले कुरा सुनिरहेछौँ, उनको पनि केही स्वार्थ छ, अरू राजनीतिक दलहरूको पनि स्वार्थ छ। मुख्य कुरा यी सबै कुरालाई समाजको स्वार्थसँग जोड्ने कि नजोड्ने भन्ने हो। यदि यसलाई समाजको स्वार्थसँग जोडियो र एउटा सक्षम नेतृत्व हासिल गर्न सकियो भने हामीले यी सब कुरालाई सफलीभूत देख्न पनि सक्छौँ, होइन भने हामी यतिकै मर्छौँ, कुनै पनि विकल्प छैन अब। किनभने हामीले राजा सबै समस्याको जड हो भन्यौँ, गणतन्त्रमा आयौँ, शाही घोषणाबाट दिएको संविधानले समाधान दिँदैन भन्ने भयो, संविधान सभा बनायौँ, सङ्घीयतामा गएपछि बाँकी कुराहरू हुन्छन् भन्ने भयो, ती सबै आज हामीले हासिल गऱ्यौँ। असन्तुष्टि जहीँको ताहीँ छ भनेपछि के हो त असन्तुष्टिको जड चाहिँ? भनेपछि असन्तुष्टि व्यक्त गर्नुको कोही पनि अर्थ छैन, किनभने सबै सन्तुष्ट छन् वास्तवमा। असन्तुष्ट कोही छन् भनेदेखि अतृप्त आत्माहरूको यो क्रन्दन मात्रै हो। जसले पद पाएको छैन तिनीहरू अतृप्त छन्, जसले पद पाएको छ तिनीहरू तृप्त छन्। जस्तो केपी ओलीले हिजो त्यहाँ कन्सर्ट गरे होइन, हिजो कलाकारहरूलाई राजाहरूले लगेर जय जयकार गराउँथे नि, दरबारमा नचाउनेदेखि साफ
दरबारमा नचाउँथे, रक्सी खाएर नाङ्गै नचाएपछि आनन्द हुन्थ्यो राजाहरूलाई।
हुन्थ्यो नि त, त्यही चिज त्यहाँ गएर दोहोरे तिनै कलाकार हुन्। हिजो राजाको जय जयकारको गीत गाउँथे, तिनै कलाकार हुन्, आजभोलि गाउँ गाउँबाट उठौँ भन्दैछन्। गाउँ गाउँबाट त उठेर आएको हो नि त माओवादी, फेरि गाउँ नै जानुपर्छ भन्छन्। त्यही चियानबाट पैदा भएका विप्लवहरू। प्रभु शाहको हिजोको अभिव्यक्ति त्यसको एउटा दृष्टान्त हो। म रिक्वेस्ट गर्छु प्रभु शाहको हिजोको स्टेटमेन्टलाई सबै सुनौ। उनले 1% पनि यो संविधानबाट आशा गरेन। उनीहरूले नै ल्याएको संविधान होइन यो, हिजोको संविधान राजाले ल्याएको थियो। अनि यो भने जहीँका तहीँ रहेछ नि त कुरा। किन त भन्दा प्रभु शाह पनि हिजो ओलीको मन्त्री हुँदा सबै कुरा ठिक थियो, अब आज मन्त्रीतिर छैनन्, सबै कुरा गलत छ। यो चाहिँ अतृप्त आत्माहरूको क्रन्दन हो। यिनीहरू यसरी नै छटपटाइरहन्छन्। उनीहरूले भनेकोमा सच्चाइ छैन म भन्दिनँ, तर त्यो भन्ने अधिकार उनीहरूको छैन। हामी त्यो अधिकार राख्छौँ, किन हामी अतृप्त होइनौँ, हामी पर्यवेक्षक हौँ, सबै कुरा परबाट हेरिरहेछौँ। यो चिज जनताको पक्षमा छ कि छैन भनेर मात्रै हामी मूल्याङ्कन गर्छौँ। जनताको पक्षमा छ भने यी कुरा जनताको पक्षमा छन्, यी कुराको जनताको पक्षमा छैनन्। त्यसकारण यसलाई जनताको पक्षमा पार्ने अत्यधिक प्रयास आजको प्रश्न हो भन्दै मैले चाहिँ के भनेको छु भनेदेखि राजनीतिक कमैया मुक्ति आन्दोलन आजको मूल मुद्दा चाहिँ यो हो। यसको लागि सचेतनता र जागरुकता अपरिहार्य छ, बाँकी सबै गफ हो। न अब कम्युनिस्ट क्रान्ति सम्भव हुन्छ, न साम्यवादी व्यवस्था अबको युगले अपनाउन सक्छ। किनभने हामी देखिसक्यौँ जम्मैले यहाँ जनयुद्ध भने, साम्यवाद भने, तर फ्ल्याट त अमेरिकामा किने। जम्मैले यहाँ जनवादी शिक्षा भने, तर आफ्ना छोराछोरी त अमेरिकामा राखेर पढाए। कसैको पनि भाग्य र भविष्य त नेपाल भएन नि त। त्यसपछि आज हेर त विश्वविद्यालयका मैदानहरू कस्ता भएर गए। विश्वविद्यालय भनेको राजनीति गर्ने अखडा भयो। विश्वविद्यालय भनेको त अन्वेषणको पवित्र स्थल पो हुनुपर्थ्यो त, विद्याको मन्दिर हो नि त्यो। त्यहाँ काटाकाट गर्ने, त्यहाँ राजनीतिक पार्टीका चाहिँ मुस्तण्डेहरूलाई लगेर चाहिँ प्रदर्शन गर्ने, बाहुबलीहरूलाई प्रदर्शन गर्ने स्थल होइन शिक्षालय भनेको भन्ने त बीपी कोइरालाले त्यही बेला भनेको थियो 30-32 सालमा। अब अहिले उनकै कार्यकर्ताहरू त्यहाँ गएर चाहिँ लडन्त भिडन्त गर्छन्। पार्टीले छानी छानी गुन्डा र आवाराहरूलाई मन्त्री बनाउँछ। अनि प्रजातन्त्रबाट किन यस्तो कुरा आइलाग्यो भनेर तल रोएर अनि प्रजातन्त्र सल्टिन्छ। हामीले अवलम्बन गरेको बाटो नै प्रजातन्त्र छैन। रोप्ने स्याउ किन खुर्सानी फल्यो भनेर छाती पिट्ने? खुर्सानी आफै पनि पिरो हुन्छ र स्याउको बोटबाट खुर्सानी फल्दैन, त्यसरी नै खुर्सानीको बोटमा सुन्तोला पनि फल्दैन। सुन्तोला चाहिएको हो भने त सुन्तोला खेती गर्नु पर्यो नि त। गुन्डागर्दी सबै हामी देखिरहेछौँ त। ठमेलमा, बागबजारमा अघि भाइले नाङ्गो नचाउने कुरा गरिरहेछ, ठमेल र बागबजारमा नाङ्गो नाच नचाउनेहरू मन्त्री छन् भनेर सुनिन्छ। एउटा ज्यान मारा कहाँ हो, त्यसले त तीव्र प्रतिकार भएपछि राजीनामा दियो भन्ने पनि सुन्यौँ। अब कसले कसलाई राजीनामा दिन लाउने त? बरु दीपक मनाङले भइगयो तिम्रो खान्न भन्थे बरु, यी त दीपक मनाङे जति पनि भएनन्। अब मैले एउटा सशस्त्रको डिआइजी भइसकेको अधिकृतको अन्तर्वार्ता सुनिरहेको थिएँ। दीपक मनाङे कतिचोटि चाहिँ प्रहरीले जेलमा लगेर राख्यो, यिनीहरूले बाहिर ल्याएर चाहिँ मन्त्री बनाए। भोलि उनी प्रधानमन्त्री भयो भनेदेखि नेपालको पुलिसिङ सिस्टम कस्तो हुन्छ होला त भन्दै थिएँ, म छक्क परेँ। अनि त्यो वामदेवले सुनेको छैन, प्रचण्डले त्यो सुनेको छैन। कस्तो छ त अहिलेको हाम्रो पुलिसिङ सिस्टम? गर्दाखेरि किन गरेको भन्छ, नगर्दाखेरि किन नगरेको भनिदिन्छ। अनि के चाहिँ गर्दा पुलिसले सही गरेको हुन्छ त? यही कुरा बालुवाटारको टिप्पणी उठाउने कर्मचारीहरूको हो। उठा टिप्पणी भन्छ, बल गरिकन उठाए, उठाइसकेपछि फाइल बोकेर हिँड्नुपर्ने हुन्छ। किन हजुर किन दिनु पर्यो भन्छन् र मिनबहादुरलाई ढोक्छन्, लौ त भनेर किनिदिए। सबै मिलिया छैन? मिलिया छ। मालपोत कार्यालयमा गएर राजस्व बुझाएर चाहिँ किन्छन्, जेलमा उनले जानुपर्छ। अनि यस्तो पनि लोकतन्त्र हुन्छ? यस्तो लोकतन्त्र हुँदैन भन्यो भनेदेखि तँ प्रतिगामी रहेछ भन्छन्। यसलाई झेल्नुको के विकल्प भयो त? एउटाले मलाई हिजो भनिरहेको थियो, मैले के भनेको भनेदेखि विद्या भण्डारीले चाहिँ कृष्णप्रसाद भट्टराईलाई हराइन्, हराएको त जनताले हो। त्यो बाटोबाट विद्या भण्डारी जहाँ पुगिन्, यो कतिको उपयुक्त बाटो हो? आउँदा त उनी वैधानिक बाटोबाट आइन्, सेम्पेथीको राजनीति गरेर आइन्, श्रीमानको बपौतीबाट त्यो ठाउँमा पुगिन्। यो कतिको लोकतान्त्रिक हो त मैले भन्ने प्रश्न उठाएको साथीहरूले प्रतिकार गरे। किनभने जनता, सोभरेन जनताले हराए, वास्तवमा कृष्णप्रसाद भट्टराईलाई हराएको हो। तर के त कृष्णप्रसाद भट्टराई हराउन लायक, विद्या भण्डारी जिताउन लायक, यही हो त, यही नै सत्य हो त। हाम्रो अनास्था होइन नि विद्या भण्डारीप्रति, तर डेमोक्रेसी भनेको फर्स्ट म्यान फर्स्ट सर्भ हुन्छ। त्यहाँभित्र त्यागको पनि अर्थ हुन्छ, त्यहाँभित्र बलिदानको पनि अर्थ हुन्छ, त्यहाँभित्र लैङ्गिकताको पनि अर्थ हुन्छ, त्यहाँभित्र समावेशीयताको पनि अर्थ हुन्छ। तर समावेशीयताको अभ्यास कस्तो छ त हाम्रो देशमा? यही हो त समावेशीयता भनेको। जस्तो खस आर्यबाट प्रकाश शरण महत, मधेसीबाट विमलेन्द्र निधि, महिलाबाट आर्जु देउपा, यही हो त समावेशीयता भनेको
डाक्टर साहब, एउटा कुरा, यो विद्या भण्डारी र किशनजीको उदाहरण लिएर कुरा गर्दै गर्दा हराउनु हुने होइन, तर जनताको परिणाम त्यस्तो खालको आयो। अब त्यो परिणामलाई के भन्ने भन्ने कुरा हो। डाक्टर साहबले त्यसमा गहिरो प्रश्न उठाउनु हो, तर आउन त आयो नि त त्यस्तै परिणाम, जनताले त्यसरी मतदान गरे। जस्तो ओन्सरी र सोभिता पनि त विद्या र किशनजी जस्तै कुरा हो नि। ओन्सरीले हारेर सोभिताले जित्नुहुन्थ्यो त, तर भयो यहाँ त्यस्तै। काठमाडौँमा यस्तो भइरहन्छ, यसलाई कसरी परिभाषित गर्ने त्यो मतदानको प्रक्रिया?
हो। अब यो चाहिँ अभ्यास गलत हो भन्ने प्रश्न उठाइदिएको हामीले। जस्तो ओन्सरी र सोभिताको पनि कुरा त्यही हो। किन ओन्सरी र सोभिता प्रचण्डलाई नै हराएर आएका हुन्, प्रकारान्तरले रवि लामिछाने भागेर पो त, भिडेको भए के हुन्थ्यो त?
भागेर हो।
अनि के भन्ने त त्यसलाई? मैले यहाँ उठाइदिन खोजेको। त्यसकारण त्यहाँभित्र एउटा मर्यादा, एउटा पद्धति बसाल न। कहिले काहीँ हुन्छ कि यस्तो। भारतमा पनि अटल बिहारी वाजपेयीलाई अमिताभ बच्चनले हराइदिए अथवा यस्तै केही, ठ्याक्कै त्यही नहोला, ट्रेन्ड त्यही हो। तर त्यो विगतबाट सिक्दै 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 अहिले भारतको राजनीति कहाँ पुग्यो त? अब यहाँ आउँदाखेरि ठिक छ, जनतामा उम्मेदवारी त्यो म सबै सुनिरहेको छु नि त, मेरै युगको, हाम्रै युगको कुरा हो। जुन बेलाको सन्दर्भमा हामी कुरा गरिरहेछौँ त्यो बेला चाहिँ वामकाम एकताको कुरा आयो, किनभने वामकाम एकताबाट चाहिँ 46को परिवर्तन भएको थियो। हामी नलडौँ, हामी लड्नाले नै निरङ्कुशता हाबी भएको रहेछ, हामीले मिल्नुपर्छ, सहकार्य गर्नुपर्छ भन्ने पोलिटिक्स मदन भण्डारीका पालामा चाहिँ हाबी भयो, 46को परिवर्तन भयो।
परिवर्तनपछि पनि हामी सहकार्य गरौँ न त भन्ने कुरा हुँदा काङ्ग्रेसले मानेन, किनभने वामपन्थीलाई हैसियतको ठान्दैन थियो। त्यसो हो भनेपछि मदन भण्डारीले चाहिँ जहाँ काङ्ग्रेस उठ्छ ती म भिड्छु भनिदिए। बानेश्वरबाट 1 नम्बरबाट पनि भिडे, 7 नम्बरबाट किर्तिपुरबाट पनि भिडे, दुवै ठाउँबाट उनले जिते। उनको भनाइ चाहिँ एकदम राम्रो भनाइ थियो मदन भण्डारीको, अरूभन्दा स्टेटमेन्टसिप थियो क्या उनमा। उनले यति राम्रो भनाइ गरे, ठिक छ त्यसो भने हामी किसुनजीलाई ओके गर्छौँ, किसुनजीको विरुद्धमा या त उम्मेदवार दिँदैनौँ, दिइहाले पनि कमजोर दिन्छौँ, हाम्रो मनमोहनलाई पनि तिमीहरू कन्सिडर गरिदेऊ न त भन्ने कुरा गरे। मानेन काङ्ग्रेसले। त्यो हो भनेपछि भिडे। त्यसको नतिजा मदन भण्डारीको विजय, किसुनजीको पराजय थियो। त्यसपछि त्यही विरासतलाई कन्टिन्यू गर्दै उपनिर्वाचन भयो, सेम्पेथीको भोट पाइन्, विद्या भण्डारीले जितिन्, किसुनजी हारे। खालि मैले प्रश्न मात्रै उठाइदिएको यो कस्तो हो भनेर। अहिले जुन सोभिता र ओन्सरीको हामीले कुरा गऱ्यौँ, यसो त माकुनेलाई पनि के अरे त्यो कोटेश्वरमा हराउने डोल्पा झक्कु, अब झक्कुले माकुनेलाई हराउने हो त?
झक्कु प्रसाद झक्कुले हराएको होइन, जनताले हराइदिए।
हाम्रो सन्दर्भ अर्कै थियो। उम्मेदवारहरूको बिचमा पनि तालमेल मिल्नु, उही लेभलको उम्मेदवार प्रतिस्पर्धी हुनुपर्छ भन्ने छ क्या। डेमोक्रेसीको भ्यालु त्यो छ। हामीले त भ्यालु पनि निर्माण गर्दै जानु पर्यो। हामीले चाहिँ भ्यालु निर्माण नगर्नाले नै यस्तो भयो भन्दैछौँ। किसुनजीको दृष्टान्त ओन्सरीले बेहोर्नु पर्यो, झक्कुको दृष्टान्त माकुनेले बेहोर्नु पर्यो। हामी यस चिजलाई चाहिँ भन्दैछौँ। अब जनताले निर्णय गरिछ, अब के गर्नु पर्थ्यो त भन्ने प्रश्नको उत्तर म दिन खोज्दैछु। त्यसपछि जनताले यसो गरे। अब जनता भनेको त कहिलेकाहीँ सेन्टिमेन्टल पनि हुन्छ, कहिलेकाहीँ इमोसनल पनि हुन्छ, कहिलेकाहीँ कम्युनल पनि हुन्छ, कहिलेकाहीँ स्थानीयवाद पनि लाग्छ नि त, कहिलेकाहीँ अरू फ्याक्टरले क्षेत्रीयताले पनि काम गरिराखेको हुन्छ। जनताले त्यो आधारमा भन्नुभयो प्रतिनिधि चुनेर पठाइदिन्छ। अब पार्टीले न्याय गर्नु परेन त। जनताले निर्णय गर्यो भन्दैमा हुरुरुरुरु उसलाई नै अगाडि बढाइदिइसकेपछि के भ्यालु निर्माण भयो त त्यहाँ? ल ठिक छ, जनताले यो निर्णय गरे। त्यसपछि विद्या भण्डारीले पनि त क्युमा बस्नु पर्दैन। मेरो भनाइ यति मात्रै हो। विद्या भण्डारी माथि त मेरो जति उच्च सम्मान नेपालमा कसैको पनि छ भन्ने लाग्दैन मलाई। एन मौकामा जहिले पनि उनको मैले प्रतिरक्षा गरेको छु। जस्तो ओली र विद्यालाई नाङ्गौसम्म नचाहे नि त यिनीहरूले, एमिनेसन गराएर छाडा पनि बोल्न लगाए, त्यो बेला म ढाल बनेर उभिएको छु। तर नेताका परिवारहरूले पनि लोकतन्त्रमा लाइनमा बस्नुपर्छ। एउटा चिया त क्युमा बसेर खानुपर्छ भनेदेखि मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति हुने कुरा कसैको स्वास्नी भएको आधारमा घ्वाप्प पाउने चिज हो त्यो। यतिमा मात्रै मेरो भिन्न मत हो र म यसमा अहिले पनि कायम छु।
डाक्टर साहब, यो एउटा सन्दर्भ हो, प्रसङ्गवश यो जोडिएको हुनाले बस यतापट्टि गयो। खासमा कुरा मैले अहिलेको व्यथिति उप लोकतन्त्रमा आवाज उठाउन पाइन्छ, लोकतन्त्रमा सङ्गठित रूपमा आफ्ना गतिविधि गर्न पाइन्छ, लोकतन्त्रमा बोल्न पाइन्छ भन्ने एउटा भाष्य खडा छ। तर दुर्गा प्रसाईलाई पक्राउ पर्ची जारी छ। उनी तराईमा कार्यक्रम गर्न खोजिराखेका थिए, त्यसलाई अवरोध गरियो, त्यसलाई अवरोध गर्ने उद्देश्य अनुरूप उनलाई पक्राउ पर्ची जारी गरियो भन्ने कुरा पनि छ। हिजो उनी सहभागी हुन सकेनन् त्यो कार्यक्रममा, त्यही कारणले। यसलाई चाहिँ कसरी लिनुहुन्छ? उनी के भन्दैछन्? दुर्गा प्रसाईलाई पक्राउ पर्ची जारी छ, फेरि पक्राउ गर्ने ल्यागत यो सरकारसँग छैन भन्छन् दुर्गा प्रसाई। ल्यागत नभएको काममा किन हात हाल्न खोज्छन् अहिलेका सरकारका मान्छेहरू? दुर्गा प्रसाई के भन्दैछन्, के गर्दैछन् र उनीमाथिको अहिलेको पक्राउ पर्ची र कार्यक्रममा जान गरिएको निषेधलाई कसरी हेर्नुभएको छ?
अब निषेध आपत्तिजनक छ। दुर्गा प्रसाईका शैलीहरू पनि त्यतिकै आपत्तिजनक छन्। मैले सुरुदेखि भन्दै आएको छु, मलाई दिनको एउटा चाहिँ दुर्गालाई करेक्सन गरिदिनु पर्यो डाक्टर साहब भनेर फोन अथवा टेक्स्ट आउने गर्छ, तर म त्यसमा सफल भइनँ। उहाँका आफ्नै शैलीहरू छन्, तरिकाहरू छन्, सायद उहाँ आफैलाई नै सर्वज्ञता ठान्नुहुन्छ कि जस्तो उहाँको तौर तरिका शैली हेर्दा लाग्छ। हामीले सङ्गत पनि गऱ्यौँ, प्रभाव पार्न सकेनौँ।
पछिल्लो पटक उनीमाथि यो पक्राउ पुर्जी भन्ने सुनिसकेपछि मैले आफै फोन गरेँ, तर उहाँले फोनै रेस्पोन्स गर्नु भएन। अब म के गर्न सक्छु यसमा? हामीले गर्न सक्ने त यति मात्रै थियो। व्यावसायिक रूपमा 100% हामी दुर्गा प्रसाईसँग छौँ, राजनीतिक रूपमा 1% पनि हामी सँगसँगै छैनौँ। उहाँको शैली मलाई उपयुक्त लाग्दैन। थप भन्नुपर्छ मैले केही?
यो अहिले पक्राउ पुर्जी आदि इत्यादि चाहिँ किन भइरहेछ?
त्यो गलत छ, मैले भनिसकेँ। लोकतन्त्रमा धरपकड, निषेधाज्ञा, यातना स्वीकार्य छैन। हामी देखिरहेको छौँ नि ममता काफ्लेको प्रकरण, त्यो अभियुक्तले चाहिँ टुक्रा टुक्रा पारेर उनको ज्यान समाप्त गरेको भन्ने छ। तर त्यत्रो सरकार, संसार थर्काउने सरकार, सुलेमान बनाइदिने सरकार, आफ्नै देशमा भएको एउटा हत्यारालाई तैँले यसको लास कहाँ पुर्याइस् भन्न सक्दो रहेनछ भनेपछि सीमा हुँदो रहेछ नि त सरकारका। अमेरिकी सरकारलाई एउटा यहाँबाट गएको एउटा जवानले विवश बनाउँदो रहेछ भनेपछि त्यो त लोकतन्त्रको फल हो नि त। त्यो अधिकार त हामीलाई पनि छ र दुर्गा प्रसाईलाई पनि छ त्यो। तर हामीले चाहिँ संयम हुनु पर्ने कि नपर्ने, जे उनले भने भनिएको छ, अर्को पक्षको चाहिँ अस्मितालाई हामीले ख्याल गर्नुपर्ने कि नपर्ने, त्यसमा दुर्गा प्रसाईले पनि संयमित हुनु आवश्यक छ। कमी कमजोरीलाई उनले पनि करेक्सन गर्नुपर्छ। सरकार पनि अनावश्यक कुरामा उत्तेजित हुनु अनुचित छ। देखिहाल्यो नि हामीले कुन कुन दुर्गा प्रसाईलाई चाहिँ गिरफ्तार गर्ने हो त केपी ओलीले। टुनिखेलमा गयो ती दुध काट्छन्, दरबार मार्गमा गयो ती दुध काट्छन्। भजन मण्डलीहरूलाई कन्सर्टको नाममा उफारेर हासिल भएको जय जयकार चिरस्थायी हुन्छ, त्यो त पैसाको कमाल हो त्यो। लु त्यो कलाकारिताकै कमाल रहेछ मैले माने, त्यो समाधान हो त। कत्रा कलाकार थिए मदन कृष्ण र हरिवंश, उनीहरूलाई त आछु आछु बनाए एउटा अभिव्यक्तिलाई लिएर। अहिलेको युग त सोसियल मिडियाको युग हो, योसँग बैरभाव गरेर टिक्न सकिँदैन, युवासँग चाहिँ बैरभाव गरेर टिक्न सकिँदैन। युवाहरूको चाहना र मुड बदलिसक्यो, उनीहरूलाई दमन गरेर दुध कारेर काहीँ पनि पुगिँदैन। अब फलो अनफलोमा आएर चाहिँ राजनीति टिकेको छ, जबरजस्ती गरेर हुँदैन। समय बदल्यो, हामी रिटायर हुने फेजमा पुगिसक्यौँ क्या। ओलीहरूले यो कुरा बुझ्नुपर्छ। बुढो गोरुले गाई ओगटेर सन्तान उत्पादन अब सम्भव छैन क्या, बुझ्नुपर्छ। कतिचोटि प्रधानमन्त्री हुने हो यिनीहरूले, यो खेल अब छोड्नुपर्छ। उमेरको यो कुरा होइन, चेतनाको कुरा हो, स्पिरिटको कुरा हो। म भन्थेँ नि, अब आएर गगन थापाहरूले नै शेरबहादुर प्रधानमन्त्री भन्न थाले, यसबाट उनको भविष्यलाई घात गर्छ। उनीहरू त कायम रहनु पर्थ्यो आफ्नो अडानमा। त्यहाँबाट बालेन शाह पैदा भएका हुन्, हर्क साम्पाङ पैदा भएका हुन् भन्थेँ नि म। अब उनीहरूले यो कुरालाई बेलैमा बुझेनन् भनेदेखि राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन लड्न लागेको गोरुलाई। कसैलाई पनि मैले चाहिँ गर्न सक्ने कुरा यति मात्रै हो।
डाक्टर साहब, यो जुन खालको परिस्थिति निर्माण गरे यसमा गगनहरूको विशेष भूमिका छ, तर यो परिस्थिति ल्याउन भूमिका खेलेका तिनै गगन आज फेरि अर्को ठाउँमा आइपुगे भन्ने चर्चा छ, त्यसलाई कसरी लिनुहुन्छ? के बाध्यता हो गगनको?
होइन, त्यसको आधिकारिकता आइराखेको छैन, तर यिनीहरू यस्तो गरी नै रहन्छन् नि त। अब अघि मैले भने नि, नेपालको राजनीतिमा चाहिँ अवसरवाद हाबी छ, पदलाई लिएर उनीहरू केन्द्रित छन्, मुद्दालाई लिएर उनीहरू, आदर्शलाई लिएर उनीहरू केन्द्रित छैनन्। जस्तो प्रदीप गिरीको नाम पटक पटक म लिन्छु नि त, अब दिवंगत पनि भइसके। मेरा अन्तर्वार्तामा कुनै नेताको सबैभन्दा बढी नाम आयो भने प्रदीपै गिरीको आयो, किनभने त्यो आदर्श थियो नि त। मन्त्री हुनुपर्छ भनेर उनी किसुनजीको पालामा भागेर दिल्ली गएका थिए, अरू दिल्लीबाट फोन लिएर यहाँ मन्त्री हुन आइपुग्छन्, फरक भयो नि त। अब गगन थापाहरू त अस्तित्वको लडाइँ छ उनीहरूसँग, किनभने लोकतन्त्रमा गणितले निदो गर्छ। अघि मैले भने जनताले मतदान गरेको कुरालाई हामीले विषय पनि बनायौँ, त्यसले त्यस्तो निर्णय गर्छ, त्यसलाई सन्तुलन र नियन्त्रणमा राख्ने भनेको नेतृत्वले हो, पार्टीले हो पनि भन्यो। अब पार्टी नै अब भिडबाट चाहिँ नियन्त्रित छ, भिडको आधारमा ऊ पार्टी चलाउँछ, राजनीति गर्छ भनेपछि त न्याय त हुने कुरै आएन नि त। त्यसको कोपमा पर्दै गरेको अभिव्यक्ति गगन थापाबाट आएको हो भने त्यो अनौठो होइन।
तर त्यसको वास्तविकताका लागि त हामीले पर्खेर नै हेर्नुपर्छ।
अहिले पछिल्लो समय प्रचण्डको प्रयत्न, प्रचण्डको ध्यान चाहिँ केमा केन्द्रित भएको देख्दै हुनुहुन्छ डाक्टर साहब?
होइन, यसलाई ढाल्ने भनेकै छ उनले। उनको दुश्मनी केपी ओलीसँग छ र कुनै सहकार्य हुँदैन, काङ्ग्रेससँग सहकार्य गर्ने कुरा जहिले पनि खुल्ला छ भनेपछि उनी ती छन्। किनभने उनी पनि लगभग अस्तित्वको लागि अन्तिम सास फेर्दैछन्। स्वयं चितवनबाट भागेर गोर्खा पुग्नु पर्यो, अब अर्कोचोटि बाबुराम आफै भिड्ने होला, त्यसपछि कहाँ जाने, टिबेटतिर लाग्ने हो कि भन्दैको छु मैले। त्यही क्रममा सायद उनले रवि लामिछानेसँग सहकार्य गरे। हिजो किन चाहिँ एमालेलाई छोडेको भनेर माओवादीहरूसँग भन्दा ओलीले रविलाई बढी बोकेको हुनाले भन्थे। अब अहिले समयले के देखायो भने वास्तव रवि लामिछानेलाई बोक्ने त प्रचण्ड नै छन्। के बाध्यता होला त माओवादीलाई यो, जसले आफूलाई लगेठ्यो त्यसैसँग गठबन्धन गर्ने भनेपछि कस्तो लाचारी चाहिँ प्रचण्डमा छ भनेपछि त उनको लाचारी अवस्थालाई त नाङ्गो पार्छ यसले। त्यसको फाइदा बालेन शाहलाई पुगेको हो भन्ने कुरा बुझ्नुको सट्टा यिनीहरू बालेन शाहको पछाडि नै लागेका छन् हात धोएर। अब बालेन शाह चाहिँ केरलामा छन् भन्ने छ, केरला कि बङ्गलोर यस्तै कहाँ भन्ने मैले सुनेको थिएँ।
बम्बईतिर भन्छन् कोही।
त्यो सब चाहिँ के हो, त्यसैले आधिकारिकता चाहिन्छ भन्ने कुरा पनि यही हो। तर विदेश भ्रमणमा पनि आसक्त छैनन् क्या उनी, यसको फाइदा उनलाई नै हुन्छ नि त। अब ती डिपुटी मेयर भन्ने चाहिँ पुगिसकिन् फेरि न्युयोर्क, बुझ्दै बुझ्दैनन् क्या उनीहरू। उनीहरूलाई एकचोटि घुम्न पाए, एउटा पद पाए, उनीहरूलाई भइहाल्यो। यसको फाइदा त बालेन शाहहरूलाई भएको, हर्क साम्पाङहरूलाई भएको हो नि त। हामीले यो कुरा गरिदियौँ भनेदेखि बालेन शाहको कुरा गर्ने, रवि लामिछानेको कुरा गर्ने भन्छन्। तिमीहरू संयमित हौ न साथी हो न भनिदिएको हामीले त मुख जोडाएको छैन नि त। तिमीहरूको कुकर्मको फल यिनीहरूलाई भएको हो र यही नै सत्य हो नि त। त उनीहरू त्यहाँबाट सिक्दै सिक्दैनन् भने हामी के गर्न सक्छौँ?
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब पछिल्लो समय चर्को आलोचना र विवादका बीच, ठगी आरोपको एउटा गम्भीर प्रश्नका बीच राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय भेला गरेको छ। त्यो राष्ट्रिय भेलालाई तपाईँले कसरी हेर्नुभयो? त्यहाँ कसरी छलफल गरे? उनीहरूसँग केही छलफल गर्ने विषयहरू रहेछन् कि रहेनछन्? उनीहरूको त्यो राष्ट्रिय भेला र गतिविधिलाई कसरी हेर्नुभएको छ?
त्यो त उनीहरूको कर्मकाण्ड हो।
किन उनीहरू एउटा सङ्गीन मोडमा आइपुग्दाखेरिको राष्ट्रिय भेला महत्त्वपूर्ण अवस्थामा समयका हिसाबले हो भने उनीहरूको पार्टी जीवनको महत्त्वपूर्ण अवस्थामा यो राष्ट्रिय भेला भएको थियो। उनीहरूले त्यसलाई कसरी उपयोग गरे, त्यसलाई कसरी लिनुभयो डाक्टर साहब?
अनि त्यो त उनीहरूको अब पार्टीको राष्ट्रिय जीवनमा यस खालका भेलाहरू भइ नै रहेका हुन्छन्, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ। मुख्य कुरा चाहिँ त्यहाँ के विचार विमर्श, छलफल, आदान प्रदान र सरोकार जनताका विषयहरूलाई चाहिँ त्यहाँ कतिको विचार विमर्शको विषय बनाइयो भन्ने चाहिँ मैले देख्दा उल्लेखनीय पक्ष हुन्छ। त्यसरी हेर्दाखेरि चाहिँ कर्मकाण्डको रूपमा त्यो गयो, घन्टी बजाए, रवि लामिछानेको जय जयकार गरे र महत्त्वपूर्ण मुद्दाहरू चाहिँ तिनीहरूले उठान गरेनन् नै भन्ने मलाई लाग्छ। किनभने मूलत उनीहरू पनि सत्तामा केन्द्रित छन्।
किन त्यो उनले सङ्केत गरे पनि रविले, कतिखेर देउवालाई सनक उठ्छ, सनक उठ्छ, त्यही सनक पर्खेर हामी बसेका छौँ भन्ने आशयको उनको आइसक्यो।
भनेपछि हामीले बोल्ने कुरा केही पनि छैन।
देउवालाई एक सनक हुने बित्तिकै यो सरकार ढलिहाल्छ भन्दैछन् उनी।
भनेपछि त उनीहरू पनि सरकारमा मात्रै छन्। हिजो मैले 84को कुरा गर्न पाउँदैन है भनेपछि उनीहरू जबरजस्ती गर्दैछ 84 कि 84, अब 79को मुद्दा लिएर तलबाट आएका छन्, यहाँ 84 भन्छन्।
उनी
अनि अरू के गर्ने त्यो 5 वर्ष के गर्ने त फेरि?
अब रिसा देउवाको सनक पर्खेर उनी बसेका छन् अहिले। उनको राष्ट्रिय भेलाको सन्देश त्यही गयो समग्र।
भनेपछि यसको केही पनि अर्थ छैन। यसबाट के बुझियो भनेदेखि रवि लामिछानेलाई जय जयकार गर्नको लागि यो राष्ट्रिय भेला भएको रहेछ भन्ने कुरा नाङ्गै देखियो। अब मुकुल ढकालको चाहिँ उनको केही अस्तित्व रहन्छ पार्टीमा भन्ने कुरा पनि नाङ्गै देखियो। किनभने त्यत्रो महासचिवसम्म भएको व्यक्तिको केही नभए 10% त त्यहाँभित्र हुनुपर्थ्यो नि त। यसबाट उनी टिके महासचिव रहेछन् भन्ने कुरा प्रष्टै देखियो। जुन बेला केपीसँग के अरे रविसँग के अरे द्वन्द्व गरे, उनको अवसानलाई पनि वैधता दिने गरी त्यो राष्ट्रिय भेला सम्पन्न भएको। न त एउटाले त भन्नुपर्छ नि यो के हो भनेर।
राष्ट्रिय भेलामा पनि रविमाथि प्रश्न त देखिएन।
अन्त भनेपछि त सहकारीमा यो कुरा छ, महासचिवले यस्तो कुरा भनिरहेछ, हामी चाहिँ सत्ताको खेलमा अल्मलिएको भन्ने कुरा व्यवहार त पुष्टि छ। त्यसमा चाहिँ रासोपाका चाहिँ सचेत कार्यकर्ताहरू एक शब्द पनि बोल्दैनन् भने त्यो राष्ट्रिय भेलाको केही औचित्य रह्यो त? अब घन्टी बजाएर रविको जय जयकार गरेर त्यतिका मुद्दाहरूलाई चाहिँ अनदेखा गरेर पनि कुनै राष्ट्रिय भेला हुन्छ त्यो? तर तर उनीहरूलाई यही मन्जुर छ भने अब अर्काको पार्टीको कुरा हामीले भनेर त भएन। माओवादीले यही गर्छ,
डाक्टर साहब, अर्को महत्त्वपूर्ण प्रसङ्ग, छानबिन समितिले प्रतिवेदन दियो सहकारी घोटाला सम्बन्धी। सूर्य थापाको नेतृत्वको समितिले छानबिन प्रतिवेदन दियो, त्यहाँ रविले सहकारीको पैसा अपचलन गरेका छन् भनेर कारबाहीको स्पष्ट सिफारिस छ। तर त्यस्तो खालको प्रतिवेदनमा किन सही गरे शिशिर खनालले? रविको पार्टीको प्रतिनिधित्व चाहिँ किन त्यसमा हुन गयो? त्यो प्रतिवेदनलाई किन मन्जुर गरे रासोपाका शिशिर खनालले भन्ने पनि अहिले धेरैले जिज्ञासा राखेका छन्। अब क्लिन चिट पायौँ भन्ने रविको प्रचार छ, तर प्रतिवेदनमा त्यस्तो स्थिति छैन। त्यसमा शिशिर खनालले सही गरेका छन् उनकै पार्टीका प्रतिनिधिले। यो बडा अनौठो कुरा किन भयो त्यहाँ? यदि क्लिन चिट नपाएको अवस्थामा त्यो नोट अफ डिसेन्ट लेख्न सक्थे, त्यस्तो किन भएन भन्ने कुरा पनि धेरैले गरिराखेका छन्। डाक्टर साहबले के भन्नुहुन्छ यो प्रति?
त्यो चाहिँ मोलतोल भएको अरे भन्ने मैले सुने। यदि त्यस्तो नगरेको भएदेखि सहकारी ठगीतिर विषय जान्थ्यो। त्यसकारण मोलतोलबाट एउटा अधिकारीको रूपमा जति दोषी हुनुपर्ने हो त्यति मात्रै भएर यसमा चाहिँ विचलनको मात्रै कुरा आयो, ठगीको कुरा आएन नि त। त्यसलाई एउटा ललिपप देखाएर रासोपालाई पनि त्यहाँभित्र सहमत हुन बाध्य बनाइएको अरे भन्ने मैले सुने। अब त्यहाँभित्र अन्तर्य के छ त्यो त उनले नै भन्ने कुरा हो नि त। अब काङ्ग्रेसको भनाइ के थियो भने ठगी भन्ने थियो, ठगी भन्ने त पुष्टि भएन नि त यहाँ। जस्तो
अपचलन आएको रकम चेक काटेर अपचलन गरेको भन्ने कुरातिर मात्रै गयो विषय।
मात्रै गयो, ठगी र अपचलनमा त फरक हुन्थ्यो होला नि त। जस्तो बालुवाटार विचलन गरेको त माथिले हो नि त, कोपमा त तल पर्यो, मिनबहादुरको नाम यिनीहरूले बदनाम गरे नि त। बदनाम हुने गरी त मिनबहादुरले ठगी गरे हो र मिनबहादुरले नियमअनुसार मालपोतमा गएर बालुवाटारको जग्गा खरिद गरेको न हो। तर न यहाँ नीति निर्णय पर्यो, न मुख्य सचिव पर्यो, न मालपोत पर्यो, परेन नि त। त यहाँ पनि त्यही कुरा हो र यिनीहरूको कार्यशैली नै यस्तै छ, अपारदर्शी छन् यिनीहरू, आफूलाई भए भइहाल्छ यिनीहरू। त्यसपछि यस्तो कुरा भएको छ, मोलतोलपछि त्यस्तो भएको भन्ने देखिन्छ। अब सरकारले यसलाई कार्यान्वयनमा लैजाने त भनेको छ, कार्यान्वयन पछि मात्रै थाहा हुन्छ कि यहाँ वास्तवमा के भएको छ। अहिलेसम्म मान्छेमा अन्यलै छ, किन क्लिन चिट पाए भन्छ अभियुक्त, दण्डित छ भन्छ छानबिन समितिको अध्यक्ष। अब त्यसै कारण मैले नेपालमा तिनवटा कुरा छैन भने नि, बौद्धिक छैन, मिडिया छैन र चाहिँ नागरिक समाज छैन। पार्टिसन छ, मिडिया पार्टिसन छ, 12 भाइले एउटा कुरा भन्छ, 13 भाइले अर्को कुरा भन्छ, अनि जनमानसमा त अन्यल त छाउने भयो नि त
13 भाइ क्लिन चिट भनिरहेछ, 12 भाइ प्रतिवेदनमा दोषी छन् यिनी भनेर मुद्दा चल्ने, सरकारले कारवाही गर्छ भनेर।
भनिरहेछ। अब भनेपछि यसको एक्सन नै हेर्नुपर्ने हुन्छ, एक्सनमा जे हुन्छ त्यहाँ त्यही भएको मानिन्छ। त्यहाँ
अब एक्सन हुँदैन किनभने 21 सिट नै म्याजिक नम्बर हो। अहिले 32बाट सरेर 21मा पुग्यो, म्याजिक नम्बर 21 भएको हुनाले कारवाही हुने सम्भावना चाहिँ न्यून छ भन्छन् मान्छेहरू।
अब यो नियति हो।
त्यो 21 सिट यदि रविको पार्टी फुटेन भने रविलाई कारवाही हुँदैन। उनलाई कारवाही हुन कि उनको पार्टी फुट्नु पर्यो कि त 84 पछि अर्को स्थिति आउनु पर्यो। होइन भने अहिले यही विद्यमान 21 सिटको झोला उनीसँग हुन्जेल चाहिँ, थैलो उनीसँग 21 सिटको हुन्जेल चाहिँ यिनलाई केही पनि हुँदैन भन्ने कोणबाट मानिसहरूले टिप्पणी गरेको पनि सुनियो। त्यस्तो स्थिति हो डाक्टर साहब।
अब त्यो त्यो त्यो
21 सिट पनि म्याजिकवाला नै हो अहिले।
त्यो त अब नियति हो, त्यसलाई झेल्नुपर्छ मैले भने के के गर्न सकिन्छ र?
अब 21 सिट उनीसँग छ, झोला उनको बलियो छ।
अनि छ अब यिनीहरू कुनै पनि बेला होइन, नत्र भने अब त्यसरी सत्ताको मोलतोल गर्नुहुन्थ्यो त हिजो। विगतदेखि नै यिनीहरूले 46 सालदेखि नै यही गरेर आएका छन् नि। रापरमा त्यति बेला 18 सिट थियो, 18 क्याबिनेट आफू लिएर हिँड्थ्यो प्रधानमन्त्री सहित। कमल थापा मन्त्रीभन्दा तल कहिले पनि ओर्लिँदैन थिए।
अब ढोगेर गृहमन्त्री उप प्रधानमन्त्री बनाइदिएकै हो यिनीहरूले,
अनि अब के अझ गृहमन्त्री प्रधानमन्त्रीको लागि मसँग भन्न आएका थिए त रविले नै भनिरहेछ त। अब हामी के गर्न सक्छौँ यसमा? भोलि तुरन्त गृहमन्त्री हुन्छन्, फेरि पहिलो निर्णय नै सुरेन्द्र केसीले ल्याएर हाल्नु हनुमान ढोकामा भनिदियो भने अनि मेरो के हाल हुन्छ?
उनी त गर्छन् पनि फेरि।
अनि कसैले उनी मात्रै किन अहिले दुर्गा प्रसाईको त हाम्रो आँखा अगाडि छ, उनी मात्रै यी सिकाएकै यिनीहरूले हो त। र ऊ महरा लगेर चाहिँ चारखालमा हालिदिए। त्यस कारणले यो जोखिम हामी नलिउँ, यो नियति हो, यसलाई झेल्नुपर्छ। देखते जाओ आगे आगे होता है क्या भन्छ नि हिन्दी सिनेमामा, त्यही नै हाम्रो नियति हो।
हवस् डाक्टर साहब, समय दिनुभयो, पछिल्लो सन्दर्भमा कुराकानी गर्न पाइयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।